करिब 3 वर्षको रुससँगको युद्धबाट युक्रेन अहिले थकित बन्दै गएको छ। युद्ध सुरु हुँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 3 दिनमै युद्ध सकिने बताएका थिए। तर अमेरिका सहितका पश्चिमा देशहरूको साथ पाएर युक्रेनले 3 दिनमै सकिन्छ भनेको युद्धलाई अहिलेसम्म लम्बाउन सक्यो। युद्धका क्रममा दुवै देशबीच ठूलो जनधनको क्षति भइसकेको छ। युक्रेनले मात्र होइन, रुसले समेत ठूलो आर्थिक तथा मानवीय क्षति यो युद्धबाट बेहोरिसकेको छ। सैनिकको संख्या घट्दै जाँदा रुसको सेनामा नेपाली युवाहरू समेत सहभागी भए। रुसको तर्फबाट युद्ध लड्न उत्तर कोरियाले समेत ठूलो संख्यामा सैनिक पठायो। युद्धले तेस्रो वर्षमा प्रवेश गरिरहँदा दुवै पक्षले थकाइ महसुस गरिरहेका छन्। त्यसमध्ये पनि युक्रेन यो युद्धबाट बाहिरिन बढी नै आतुर छ। अमेरिका लगायतका पश्चिमा देशहरूको सहयोग बन्द हुने हो भने युक्रेन एक्लैलाई यो युद्ध निकै ठूलो भारी बन्न जान्छ। त्यसैले पनि जेलेन्स्कीले युक्रेनको सुरक्षाको ग्यारेन्टी खोजिरहेका छन्। युद्ध विराम र युक्रेनको सुरक्षाका ग्यारेन्टी हुने बित्तिकै राष्ट्रपतिबाट बाहिरिने पनि उनले उद्घोष गरिसकेका छन्। ओभल अफिसमा भएको भनाभन। देश जोगाउने चिन्ताले व्याकुल बनेका युक्रेनी राष्ट्रपति जेलेन्स्की ठूलो आशा लिएर अमेरिका पुगेका थिए। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग उनी युद्धविराम र युक्रेनको सुरक्षा ग्यारेन्टी चाहन्थे। शुक्रबार राति 10 बजे व्हाइट हाउस पुगेका जेलेन्स्कीको स्वागतमा ट्रम्प आफै उपस्थित भए। दुई बीच केही समय राम्रै कुराकानी भयो, तर जब अमेरिकी उपराष्ट्रपति जेडी भान्स कुराकानीमा सहभागी भए, त्यसपछि माहौल बिग्रियो। भान्सले युक्रेनमा शान्ति र समृद्धिको कुरा गर्दै अशान्तिको समाधान कूटनीतिक रूपमा मात्रै हुने बताए। अमेरिकी राष्ट्रपति ट्रम्पले अहिले त्यही गरिरहेको र यसका लागि ट्रम्पलाई धन्यवाद दिनुपर्ने भान्सले बताए। बहसकै क्रममा भान्सले जेलेन्स्कीको मनोवृत्ति अनादरपूर्ण रहेको र यो कूटनीतिक हिसाबले सही नभएको बताए। पुटिनले सम्झौता तोडेर सन् 2022मा युद्ध सुरु गरेको उल्लेख गर्दै जेलेन्स्कीले भान्सलाई यो कस्तो प्रकारको कूटनीति हो भन्दै प्रश्न गर्छन्।
What kind of diplomacy, JD, you are speaking about? What do you mean?
I'm talking about the kind of diplomacy that's going to end the destruction of your country.
Yes, but if you are not strong,
Mr. President, Mr. President, with respect, I think it's disrespectful for you to come into the Oval Office and try to litigate this in front of the American media. Right now, you guys are going around and forcing conscripts to the front lines because you have manpower problems. You should be thanking the president for trying to bring an end to this conflict.
Have you ever been? Have you ever
त्यसपछि भान्सले जेलेन्स्कीलाई युक्रेनसँग आवश्यक सेना नभएको र सीमामा कमजोर रहेको बताउँदै युद्धमा सहयोग गरेकोमा ट्रम्पलाई धन्यवाद दिन सुझाउँछन्। त्यसपछि जेलेन्स्कीले भान्सलाई तपाईँ युक्रेन पुग्नु भएको छ, त्यहाँ के भइरहेको छ थाहा छ भनेर प्रश्न गर्छन्। यसैबीच भान्सले पढेको र देखेको भन्दै सहयोगी देश अमेरिकाप्रति अनादर नगर्न भन्छन्। भान्स र जेलेन्स्की बीच बहस भइरहँदा रिसाएका ट्रम्प पनि कुराकानीमा सामेल हुन्छन्। ट्रम्प थोरै जङ्गिँदै हामीले के सोच्नुपर्छ भनेर नभन्न जेलेन्स्कीलाई भन्छन्। बहसकै बीच ट्रम्पले जेलेन्स्कीलाई धेरै पटक चुप लगाउँछन्, हात हालेरै समेत बोल्छन्। लाखौं मानिसहरूको जीवनसँग खेलिरहेको तेस्रो विश्व युद्ध निम्त्याउनका लागि जुवा खेलिरहेको आरोप पनि लगाउँछन्।
Serious.
You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
बीचमै बोल्दै जेलेन्स्कीले हामी यो युद्धमा सुरुदेखि नै एक्लै छौँ भन्दै प्रतिवाद गर्छन्। जेलेन्स्कीको कुरा सुन्ने बित्तिकै ट्रम्पको पारो तात्छ। तपाईँ एक्लो हुनुहुन्न, जो बाइडनलाई इङ्गित गर्दै हामीले हाम्रा मूर्ख राष्ट्रपति मार्फत तपाईँलाई 350 अर्ब डलर दिइसक्यौँ भन्छन्। संवादकै क्रममा जेलेन्स्कीले रुसप्रति सद्भावना नराख्न आग्रह गर्दै शान्ति सम्झौतामा रुससँग कुनै सम्झौता गर्न नहुने अडान राख्छन्। ट्रम्प र जेलेन्स्की बीच भएको यो वार्ताको मुख्य उद्देश्य अमेरिकासँग खनिज सम्झौता हस्ताक्षर गर्नु थियो। तर ट्रम्पले चर्को आलोचना गरेपछि अपमानित भएको महसुस गरेका जेलेन्स्की पनि प्रतिवादमा उत्रिए। त्यसपछि वार्ता असामान्य र तनावपूर्ण बनेपछि सम्झौतामा हस्ताक्षर भएन। जेलेन्स्कीलाई व्हाइट हाउस छाड्न भनेपछि उनी त्यहाँबाट निस्किए। बैठक तनावपूर्णमा सकिएपछि दुवै राष्ट्रपतिले सामाजिक सञ्जालमा आफ्नो भनाइ राखे। जेलेन्स्कीले शान्ति नचाहेको आरोप ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा आरोप लगाए भने जेलेन्स्कीले सबै अमेरिकी नागरिकलाई धन्यवाद भन्दै युक्रेनलाई न्यायपूर्ण र दिगो शान्ति चाहेको एक्समा लेखे। युद्ध सुरुवातकर्ता जेलेन्स्की होइनन्। अहिले जेलेन्स्कीकै कारण रुस युक्रेन युद्ध भएको जस्तो देखिए पनि युद्धको सुरुवात जेलेन्स्की राष्ट्रपति बन्नु अघि नै भइसकेको थियो। जेलेन्स्की 2019मा युक्रेनको राष्ट्रपति बनेका हुन्। 2014मै रुस युक्रेनको क्रिमियामा आक्रमण गरेर आफ्नो कब्जा लिइसकेको थियो। युक्रेनको पूर्वी क्षेत्र डोनबासमा समेत सेना पठाएर कब्जा गरिसकेको थियो। शुक्रबार वार्ताकै क्रममा पनि जेलेन्स्कीले यी कुराहरू उल्लेख गरेका थिए। 2014मा रुस युक्रेन युद्ध, त्यसपछि थुप्रै वार्ताहरू र आफू राष्ट्रपति बनेपछि 2019मा सम्झौतामा हस्ताक्षर गरेको जेलेन्स्की बताउँछन्। युद्ध विराम हुने आश्वासन र दुवै पक्षका युद्धबन्दीहरू रिहा गर्ने भनिए पनि त्यसलाई पालना नगरेर पुटिनले 2022मा ठूलो आक्रमण गरेको जेलेन्स्कीको आरोप छ। अमेरिका मार्फत युद्धलाई शान्तिमा परिणत गर्ने र देशलाई युद्धमुक्त बनाउने जेलेन्स्कीको चाहना व्हाइट हाउसमा नराम्रोसँग टुक्रिएको छ। अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिका शब्द बाणबाट विक्षिप्त बनेका जेलेन्स्कीको मुहार एकदमै मलिन र कारुणिक देखिएको छ। फक्स न्युजसँग कुरा गर्दै जेलेन्स्कीले बैठकको परिणाम ठिक नभए पनि ट्रम्पसँगको सम्बन्ध सुधार गर्न सकिने।